हामी चाहिँ अब लागिसक्यौँ फेरि टाबेलबाट। साथीहरू, म चाहिँ नेपाल थोक आइसकेँ। यहाँ चाहिँ यो चाहिँ हाम्रो खाजा खाने ठाउँ हो। हामी चाहिँ खाजा खान ओर्लेको छौँ है। तर यहाँको मौसमहरू चाहिँ राम्रो रहेछ, मलाई चाहिँ राम्रो लाग्यो। यस्तो राम्रो छ। अहिले सायद हरियाली पनि छ, त्यही भएर होला नि। अनि चाहिँ हाम्रो त सामानहरू त्यता यताउति गरेछन्। गाडीहरू गुडिरहेको छ बाटो। तर अर्कै खालको ड्यु देखेँ उता काठमाडौँतिर भन्दा यो त बोतल क्या बोतल। तर कान्छी
अहिले कस्तो खाने?
होइन हौ, खाँदै थाहा हुन्छ हौ लाटी पहिलाको र यो मनसुन ड्यु, पहिलाको माउन्टेन ड्यु थियो क्या पहिलाको।
चाख्नु त।
म त त्यो
हाम्रो माथिबाट हामी फोटो खिचिरहेको थियो होला।
कसले?
मम्मीहरू।
ए।
त्यहीँ आज के गर्नु थाल्यो भन्दै होला।
त्यहाँ बसेर एकछिन गफ गरेको भन्नुपर्छ मम्मीहरूलाई। हाम्रो घर जाने बाटो त सबै घाँसहरू काटिहालेको त कान्छी। ए, सुक्राम्बा बाजेले काट्नुभएको? सुक्राम्बा बाजे त पुरा जाँगरिलो पो हुनुहुन्छ त। अनि ए, म त भाइलाई पो फोन गर्नु पर्यो भनेर त बिर्सेको छु। त्यो बिरामी भएर सुतिरहेको थियो, घर पुगेर कल गर्ने नाना भन्दै थियो। के खायो को नि? अब भोलिदेखि म भातै पकाउँदिनँ भन्दै थियो बिरामी भएर। हँ?
सानो त छ होला, सबै उयो भइसक्यो होला क्या अब त।
ए ए, यो चाहिँ साथीहरू हाम्रो घर छेउको खोला, अनि चाहिँ हाम्रो पुल। अनि चाहिँ साथीहरू, मेरो घर चाहिँ यस्तो ठाउँमा छ है। हाम्रो कान्छी त्यहाँ भारी बोकेर जान्छ। त्यो हाम्रो खोला। यसपालि तामै आएछ क्या हो यहाँ? ए, आएछ त टन्नै, एउटा दुईवटा तिनवटा।
यसपालि त अब तामा कति खायो, अचार लगाइयो।
ए ला, ओइ कान्छी, अब मम्मीले मारो मलाई। अचार भन्दा सम्झे।
ए, महँगो रहेछ त।
अनि त्यही मम्मीले बिउ राख्ने भनेर ल्याइदिएको थिएँ मैले, दुई धान ल्याइदिएँ।
आज त गाडी यस्तो कुदाएको होइन कान्छी, त्यही भएर पनि गाडीमा मान्छेहरू धेरै माते क्या आज। त बाज्ने दुईजना भने नि मैले, मा उनीहरू पनि यस्तो भमिट गर्यो। आया हो, ल घर पनि आइपुग्यो अब चाहिँ। आम्मामा, कस्तो गर्मी छ। अहिले भर्खरै आएको। ल यो पौडा चाहिँ किन गाडेको यहाँ? यहाँनिर? ए। यो चार पुस्ता पाँच पुस्तै भइसक्यो। यसपालि यो राम्रो भएछ। के? यस्तो धेरै पसिना पसिना आएर त हो।